नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। स्थायी रूपमै देश छाड्ने नेपालीको संख्या बढ्दो, 2 वर्षमा 1,37,000ले छोडे देश। माधव नेपालको विषयमा के भन्छन् महामन्त्री गगन थापा, यसबारेमा पनि जानकारी। मधेसमा छिट्टै काङ्ग्रेस नेतृत्व सरकार बन्छ, सभापति देउबा। जे जे गर्ने हो गरौँ, तर नागरिक विधेयक चाँडो पास गरौँ, गृहमन्त्री लेखकको भनाई। माधव नेपाल विरुद्ध मुद्दा चल्दा बालुवाटार, बुढा नीलकण्ठ र खुमलटारमा खैला बैला। एक डाक्टरको भविष्यवाणी अनुसार 2050 पछि मानिस कहिले पनि मर्न सक्दैनन्। पूर्व राष्ट्रपति र प्रधानमन्त्री एकै ठाउँमा भेटघाट कस्तो किसिमको क्षण रह्यो त, यसबारेमा पनि जानकारी दिनेछौँ। सत्ता भर्सेस प्रतिपक्षी जुहारी आआफ्नो दम चाख्दैछन् नेताहरू। गृह मन्त्रालयमा फैलिएको भ्रष्टाचार लेखकलाई बचाउमा देउबा र ओली लागिरहेका छन्, किन लागिरहेका छन् त यसबारेमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। संसद अवरुद्धले मचायो बवन्डर, ओलीले चलाए विपक्षी गलाउने अस्त्र। सुनवालमा कोदालो प्रहार गरी बुबा र छिमेकीको हत्या गर्ने एकजना पक्राउ। गैर आवासीय नेपाली नागरिकता विधेयकको मस्यौदा तयार। पञ्चजलीमा पनि मुछिएका पूर्व कानुन मन्त्री सिंहले सम्झाए गिरिबन्धु प्रकरण, त्यसमा पनि हामीले देख्नेछौँ भन्दै उनले कडा प्रतिवाद गरेका छन् भने छलफलमा जुटे विपक्षी दलहरू। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। संसद अवरुद्धले मचायो बवन्डर, ओलीले चलाए विपक्षी गलाउने अस्त्र। पछिल्लो एक हप्तामा यताको मुलुकहरूको राजनीतिक माहौल थप गर्मी भएको छ। भिजिट भिसा प्रकरणमा नेपालीलाई कसरी ठगेको भन्दै यतिबेला गृहमन्त्रीलाई छोडेर गरमाएको माहौल प्रतिपक्ष सभामा ठप्प छ। अहिले फेरि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि राजनीतिक वृत्तमा हंगामा नै भएको छ। सत्ता पक्ष प्रशेष र प्रतिपक्ष दुई कित्तामा उभिएर पैठेबाजी खेलिरहेका छन्। संसद बैठक सञ्चालनका लागि भन्दै उनीहरू छलफलमा निरन्तर लागिरहे पनि ठोस निकास भने अझै निस्किन सकेको छैन। प्रतिनिधि सभाको बैठक गएको जेठ 15 गते आगामी वर्षका लागि सरकारको बजेट प्रस्तावको समय सञ्चालन भएको थियो। बजेट प्रस्ताव संसदमा भए लगतै विपक्षी दलहरू एकजुट भएर पुनः बैठक अवरुद्ध गरे। त्यस यता संसदको माहौल निरन्तर गरम भइरहेको छ। भिजिट भिसा प्रकरण सेटिङमा रहेको गृहमन्त्री रमेश लेखकमाथि समेत अनुसन्धान गर्नुपर्ने र अनुसन्धानका लागि गृहमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने पक्षी पक्ष दलहरूको बटन लाइन छ। यसरी निरन्तर संसद बैठक अवरुद्ध हुन थालेपछि सत्तापक्ष र विपक्षबीच धेरै पटक चरणबद्ध रूपमा छलफल भइसकेको छ। तर गृहमन्त्रीले आफूलाई स्पष्टीकरणको मौका दिनुपर्ने भनिरहेका छन्। हुन त केही दिन अघि सत्ता गठबन्धन र विपक्षी दलहरूका शीर्ष नेताहरूले लामो छलफल पनि गरे, तर प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा नै गड्डिसकेको बताएका थिए। सत्तापक्षले गृहमन्त्रीको नाम जोडिँदैमा बिना आधार राजीनामा दिन आवश्यक नभएको बताउँदै आएका छन्। तर मुख्य रूपमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा अन्य विपक्षी दलहरूले समेत संसद अवरुद्ध गर्दै आएको अवस्था छ। अहिलेसम्म पनि संसद खुलाउन सत्ता र विपक्षी दलहरूबीच छलफल भइसकेको छ र भए तापनि अहिलेसम्म ठोस सहमति भने हुन सकेको छैन। प्रतिनिधि सभा बैठक सञ्चालनमा ल्याउने बारे संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूबीच पनि बिहिबार छलफल भएको थियो। संसद भवन नयाँ बानेश्वर नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेता ज्ञानेन्द्र बहादुर कार्की र प्रमुख सचेतक श्यामकुमार घिमिरे तथा रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रमुख सचेतक बीच संसदमा कसरी अवरोध खुलाउने भन्ने विषयमा पनि छलफल भएको थियो। माओवादीको केही लचक। नेकपा माओवादी केन्द्रको बिहिबार बसेको बैठकले संसदको गतिरोध अन्त्यका लागि अधिकृत रूपमा प्रयास गर्ने निर्णय गर्यो, तर पनि संसद सञ्चालनको वातावरण भने बन्न सकेन। यद्यपि संसद गतिरोध अन्त्यका लागि सृजनात्मक र रचनात्मक ढङ्गले प्रस्तुत हुने निर्णय माओवादी केन्द्रले गरिसकेको छ। संसदको गतिरोध नहट्दा बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। अहिलेको गृहमन्त्रीलाई मात्र केन्द्रमा राखेर भन्दा पनि भिजिट भिसा प्रकरणमा समग्रका विगतदेखि नै छानबिन गर्नुपर्छ भन्ने मुख्य माग माओवादी केन्द्रको भएको दावी गरेको छ। माओवादी केन्द्रले भने संयुक्त छलफलमा पनि लचकता। संसद भवन नयाँ बानेश्वरमा बिहिबार पनि सत्ता र विपक्षी दलहरूको बैठक बस्यो। यस बैठकमा पनि भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई संसदमा बोल्न दिने विषयमा विपक्षी दलहरू सकारात्मक देखिएको थिएन। बैठकले भिजिट भिसा प्रकरणमा भएका बदमासीको छानबिन समिति गठन गर्न सरकार तयार भए लेखकलाई संसदमा बोल्न दिने विषयमा प्रतिपक्षी दलहरू सकारात्मक देखिएका हुन्। यस विषयमा प्रमुख दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत दलहरू बीच थप हुन गएको विपक्षी दलहरूको सत्ता पक्ष नै संसदमा पेलेर जान खोजेको भन्दै आरोप प्रत्यारोप समेत सुरु भएको छ। देउबाको आशा। नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाले संसद बैठक छिटै खुल्ने विश्वास व्यक्त गरेका छन्। धनुषाको जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बिहिबार सभापति देउवाले यस्ता विश्वास व्यक्त गरेका हुन् भने गृहमन्त्रीको राजीनामाबारे काङ्ग्रेस बैठकले नै आधारित निर्णय गर्ने र गरिसकेको बताएका छन्। सरकारले अहिले प्रतिपक्षसँग समझदारी र समन्वय र त्यसमा गरेर अगाडि बढ्नु पर्ने प्रतिनिधि सभा बैठक देखिएको अवरोध हटाउनु पर्ने देउवाले जोड दिएका छन्। माधव नेपालको बदनीयता देखाउन यस्ता छन् अख्तियारले लिएको आधार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कब्जामा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध पतञ्जलि गोठीपीठ तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा प्रकरणमा बिहिबार विशेष अदालतमा मुद्दा दर्ता भएको छ। अख्तियारका दाबी अनुसार पूर्व प्रधानमन्त्री नेपालले बदनामीपूर्वक मन्त्री परिषदमा आफू र पतञ्जलीलाई फाइदा पुग्ने गरी जग्गा सट्टापट्टाको स्वीकृति लिएका हुन् र तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्ताक्षर गरेको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपालको बदनियत देखाउन अख्तियारले उल्लेख गरेका मुख्य आधारहरू के के हुन्, यसबारे चर्चा गरौँ। अभियोग पत्रको पृष्ठ 521 देखि 527 सम्म नेपाल विरुद्धका अभियोग पत्रहरू उल्लेख छन्। अख्तियारका अनुसन्धान भूमि सम्बन्धी ऐन अनुसार पतञ्जलि कम्पनी हदबन्दी छुट पाउने प्रतिनिधित्व गरेका होइनन्। कम्पनी रजिस्टरको कार्यालयमा पेश भएको प्रतिबन्ध पत्र अनुसार पतञ्जलि र पतञ्जलिमा हदबन्दी छुट पाउने उद्योगको सूचीमा पर्दैन। त्यस्तो जानकारी हुँदाहुँदै पनि नेपालको मुख्य सचिव तथा विभागीय मन्त्रीलाई ठाडो प्रस्ताव पेश गर्न निर्देशन दिएका थिए। 2066 साल 16 गतेको मन्त्री परिषद विधेयकमा समितिको बैठकले जग्गा बेचबिखन गर्न नपाइने शर्तसहित निर्णय गरेको भए पनि उक्त निर्णय कार्यान्वयनमा नआएको अवस्थालाई बेवास्ता गर्दै नेपालले सो प्रस्ताव मन्त्री परिषद पेश गर्न लगाएको अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यस्तै नेपालले विभागीय मन्त्री डम्बर श्रेष्ठ मार्फत मातहत कर्मचारीहरूलाई दबाब दिएको भन्ने दावी पनि गरिएको छ। श्रेष्ठले र श्रेष्ठको टिप्पणीमा लेखेका छन्, विधेयक माग अनुसार जग्गा बेचबिखन गरी सट्टापट्टाका लागि प्रधानमन्त्रीबाट मौखिक निर्देशन भएको हुँदा मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको हो। नेपालले उक्त प्रस्ताव पेश गराउन कर्मचारीहरू छविराज पन्त, केशवबहादुर बानियालाई समेत कारबाही गर्ने चेतावनी दिँदै दबावमा उल्लेख गरिएको छ। एक सहमति प्रतिवादको बयान अनुसार कार्यनीति परियोजनाको अवस्था हुँदाहुँदै पनि प्रस्ताव मन्त्रीहरू समक्ष पेश गरिएको थियो। अभियोग पत्रमा भनिएको छ, पतञ्जलीको पूर्ण कारबाहीमा खरिद र बिक्री आह्वान राजनीतिक दबाव परेको देखिन्छ। अख्तियारले तत्कालीन मुख्य सचिव माधव घिमिरेमाथि समेत निरन्तर दबाव आएको र सकारात्मक रूपमा काम नगरे विभागीय कारबाही हुने चेतावनी नेपालबाट आएको भन्ने दावी केशवबहादुर कार्कीको बयानबाट पनि पुष्टि भएको छ। भूमि सम्बन्धी ऐन 2021 र 2062 को कार्यनीति अनुसार पतञ्जलीले एक कति जग्गा खरिद गरिसकेको वा गर्न खोजेको भन्ने प्रष्ट विवरण नहुँदै पनि नेपालले मन्त्री परिषदबाट हदबन्दी छुट्ने स्वीकृति दिएको अभियोग लागेको छ। प्रस्तावमाथि पनि आएका कागजात कानुनीसम्म छन् छैनन् भन्ने परीक्षण नगरी नेपालको प्रस्ताव मन्त्री परिषदमा पेश गरिएको अख्तियारको दावी छ। पतञ्जलीले गैरकानुनी रूपमा काभ्रेको सागा ज्योति, चागडे नारायण र गाविसमा पनि 544 रोपनी र 5 आना 1 पैसा जग्गा खरिद गरेको सोही जग्गालाई वैधानिक दिन नेपालले बदनियतका साथ प्रस्ताव गरेको पेशमा पनि उल्लेख गरिएको छ। 2066 पुस 22 गते मन्त्री परिषद बैठकले 2062 को कार्यनीतिलाई परिमार्जन गरेर मात्रै स्वीकृति दिने निर्णय गर्दै सो नीति कार्यान्वयन स्थगन गर्न पनि सो जानकारी हुँदाहुँदै पनि नेपालले पतञ्जलीको पक्षमा प्रस्ताव गरेको भन्दै यो पनि कारण देखिएको छ। माधव नेपालले आफ्नो सरकार कार्य सम्पादन नियमावली 2064 अनुसार भूमि सम्बन्धी प्रस्ताव सामाजिक समितिको कार्यक्षेत्रभित्र नपर्ने हुँदा विधेयक समितिमा पठाउनु नपर्ने भए पनि नेपालले उक्त प्रस्ताव 2066 पुस 21 गते मन्त्री परिषद बैठकमा विधेयकबाट समिति पठाई निर्णय समेत गरेका थिए। माधव नेपाललाई के होला त साँच्ची नै अब नेपाल माधव नेपाल के जेल जालन त? पूर्व प्रधानमन्त्री समेत रहेका अहिलेका एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल के साँच्ची नै जेल चलान होलान् त? यसबारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यस्तै माधव नेपालबारे गगन थापा अदालतलाई विश्वास गरौँ भन्छन्, के भन्छन् यसबारे पनि चर्चा गरौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अदालतलाई विश्वास गर्न आग्रह गरेका छन्। माधव कुमार नेपाललाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको विषयमा उल्लेख गर्दै यस्तो बताएका हुन्। शुक्रबार विराटनगरमा विमानस्थलमा सरकारले प्रतिशोध साध्न थालेको हो भन्ने प्रश्नको जवाब दिने क्रममा उनले अदालतमाथि विश्वास गर्न बताएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर अदालतमा अभियोजन गरेको छ। त्यस्तै तर त्यही बेला अदालतमाथि विश्वास गरौँ, अदालतले कुनै पनि निर्दोषमाथि अन्याय गर्नु हुँदैन र गरेको पनि छैन। को दोषी छ भन्ने अदालतले त्यही अनुसार आफ्नो फैसला गरेर सुनाउने विश्वास रहेको उनले बताएका छन्। अदालतमा गइसकेका विषयमा थप टिप्पणी गर्न उपयुक्त नहुने बताउँदै उनले उक्त विषय अदालतले नै निरूपण गर्ने बताएका हुन्। जे गर्ने हो गरौँ, तर नागरिकता विधेयक चाँडो पास गरौँ, गृहमन्त्री लेखकको भनाई। गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली सम्बन्धी विधेयक ट्र्याप ल्याउनको लागि जानकारी गराउनको लागि छलफल गरौँ भनिरहेका छन्। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठक अनुसार र अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। विभिन्न मन्त्रालयहरूमा राज्य परामर्शहरूका लागि पनि विधेयक गरिरहेको र सरकारले चाँडै मन्त्रिपरिषदको सहमतिमा साथ सदनमा लैजाने बताएको छ। उनले भनेका छन्, नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 छिट्टो टुङ्ग्याउने आग्रह समेत गरेका छन्। यो विधेयकलाई चाँडो पास गरौँ, जे जे गर्ने हो गरौँ, तर चाँडो पास गरौँ, किनभने पीडा छ। गैर आवासीय नेपाली नागरिकहरूको विषयलाई संशोधन गर्नका लागि बेग्लै विधेयक छ, बेग्लै ऐन छ, यो ऐनले संशोधन गर्दैन, गृहमन्त्री लेखकको भनाइ छ। गैर आवासीय नेपाली नागरिकको विषयलाई संशोधन गर्नका लागि बेग्लै विधेयक आवश्यक हुने बताएका छन्। गैर आवासीय नेपाली नागरिकता दिँदा संविधानको भावना अनुसार राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक र अधिकार सहमतिमा पनि आउनुपर्नेमा सबैले जोड दिएका छन्। नागरिकता विधेयक टुङ्ग्याएसँगै विभिन्न पीडामा रहेका नागरिकहरूको समस्या समाधान हुने समेत बताइएको छ। सबै खालका नागरिकता जिल्लाकोले दिइरहेको छ भने नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको, बाबुको ठेगाना नभएको वा बेपत्ता भएको अवस्थामा सहयोग नगरेको मानिसहरूलाई किन मन्त्रालयले दिने भन्नेमा पनि प्रश्न उठेको छ। उनले भने अरू सबै नागरिकता जिल्लाले दिने र त्यो चाहिँ मन्त्रालयले दिने भन्ने हुँदैन, यसलाई जिल्लामा पठाउनु पर्दछ, यसलाई जिल्लामा पठाउनु पर्छ भन्ने कुरामा प्रश्न हुनुपर्दछ। नियमावली संशोधन गर्ने कुरामा पनि सरकार अघि बढेको गृहमन्त्री लेखकको जानकारी गराएका छन्। गैर आवासीय नेपाली नागरिकता दिँदा राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहमति हुन संविधानको भावना छ। त्यो अनुसार गैर आवासीय नेपाली सम्बन्धी विधेयक ट्र्याप भइसकेको छ, गृहमन्त्री रमेश लेखकले भनेका छन्। नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको, बुबाको ठेगाना नभएको वा बेपत्ता भएको अवस्थामा सहयोग नगरेको मानिसलाई पनि जिल्लाबाटै नागरिकता दिने व्यवस्था गरिने बताइएको छ। नागढुङ्गाबाट 45 लाखको सुनसहित भारतीय नागरिक पक्राउ। प्रहरीले काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 स्थित नागढुङ्गाबाट 45,63,000 मूल्य बराबरको सुन बरामद गरेको छ। काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको बा प्र 03001 ख 3139 नम्बरको बस चेक जाँच गर्दा सुन भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल बोहराले न्युज नेपाल टिभीसँग बताएका छन्। टुक्रा सुन लिएर आएका 31 वर्षीय मोहम्मद शान्तलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनी भारत वेस्ट बङ्गालका स्थानीय हुन्। थप अनुसन्धान र कारबाहीका लागि उनलाई विमानस्थल भन्सार कार्यालयमा पठाइएको एसपी बोहराले जानकारी दिएका छन्। काठमाडौँ महानगरको वेबसाइटमा अब वायु प्रदूषणको ताजा अवस्था हेर्न सकिनेछ। वेबसाइटमा प्रत्येक दिन प्रत्येक घण्टाको कार्यसूचीमा विवरण हेर्न सकिनेछ। बितेका 7 दिनसम्मको तथ्याङ्क बोर्डमा हेर्न सकिनेछ। यससँगै विवरण महानगरपालिकाको वातावरण व्यवस्थापन विभागमा। काठमाडौँ महानगरपालिकाको वेबसाइटमा महानगरभित्रको वायु प्रदूषण अवस्था हेर्न सकिनेछ। महानगरभित्र उडान गरिरहेका वायु प्रदूषण मापन यन्त्रले प्रदान गरेको तथ्याङ्क काठमाडौँ महानगर वायु गुणस्तर निगम गरेको अवस्था सार्वजनिक भएको हो। विश्व वातावरण दिवसको अवसरमा पारेर बिहिबार ड्याक्स बोर्ड सार्वजनिक गरिएको महानगरले जनाएको छ। ड्याक्स बोर्डबाट महानगरपालिका क्षेत्रका विभिन्न 18 ठाउँमा जडान गरिएको उपकरणले देखाएको पिएफमा 2.5 र वायु गुणस्तर सूचाङ्कको विवरणमा वास्तविक समस्या र समस्याको के छ सबै कुराहरू थाहा पाउन सकिनेछ। यसबाट कहिले कुन ठाउँमा वायु प्रदूषण भयो, गुणस्तर भयो अवस्था भन्ने पनि जानकारी पाउन सकिनेछ। नेता र सांसदको गोजीबाट निस्कने चिटको टुक्रा अब योजना सबै ब्याङ्कतिर जाने भएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि बजेट ल्याउने दिन नजिकिँदैछ। असार 1 गतेसम्म प्रदेश सरकारले बजेट ल्याइसक्नु पर्नेछ। विगतका वर्षहरूमा भने ल्याउने बजेट अघिल्लो दिनसम्म आर्थिक मामिला मन्त्रालयमा बजेट र योजना माग नेताहरूमा सांसदहरूले ओह्रो थालिसकेका छन्। कोशी प्रदेशमा यसपटक विभागीय मन्त्रालयमा त्यस्तै भिड लागेको छ। विभागीय मन्त्रालयमा लागेको भिड सरेर प्रदेश सरकारमा आयोगमा पुगिसकेको छ। मुख्यमन्त्री सचिवहरू समेत तजबिज अधिकार थेरथेर गर्न थालिसकेका छन्। योजना आयोगमा पुग्नुमा प्रोजेक्ट बैङ्क अर्थात् योजना बैङ्क कार्यान्वयनको कानुनी व्यवस्था छ। गत वर्षसम्म मन्त्री, सांसद र नेताहरूलाई चुनावी बाचा अनुसारका योजना समावेश गरिएको चिर्कटो गोजीमा हालेर सिधै विभागीय मन्त्रालयबाट बजेट सूचना प्रणाली गरिएको छ। PLCBमा पनि यस्तै गरिएको छ। इन्ट्री गर्दथे त्यस बेला पनि शक्तिशाली जो जो छ उसैले मात्र आफ्नो ठाउँमा बजेट हाल्ने गर्दथे, तर त्यो बजेट अहिले त्यस्तो हुने छैन। बजेट आउनु अघिल्लो रातको 12 बजेसम्म मन्त्री र सचिवालय जागरै हुन्थे। चालु आर्थिक वर्षको बजेट ल्याउने समयमा भौतिक पूर्वाधार विकास मन्त्रालयले रातभर योजना इन्ट्री गरायो। मुख्यमन्त्रीले दिएका योजना नै नपरेको चर्चा चल्न थालेको छ। यसपटक विकसित रूपमा केही फरक छ। अहिले मन्त्रीको सचिवालयका कर्मचारीलाई योजना बैङ्कमा समावेश भएका योजना छनौट गर्नु पूर्व गृह मन्त्रालय कार्यमा पुग्नुपर्नेछ। बजेटमा समावेश भएका योजनाहरू योजना बैङ्कमा समावेश गर्नुपर्ने बाध्यात्मक अवस्था छ। यसपटक नेता र सांसदको गोजीबाट निस्कने योजनाको चिर्कटो अब योजना बैङ्कको बाटोबाट घुमाउने अवस्था आएको छ। सरकारी विद्यालयले निजीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्दछ, न्यायाधीश मल्ल। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले सरकारी विद्यालयलाई निजीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएकी छिन्। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 72औं वर्ष उत्सवमा जयन्ती अवसरमा आएको योजनाको कार्यक्रमलाई संशोधन गर्दै उनले सरकारी विद्यालयलाई गुणस्तरात्मक शिक्षा बनाउन आग्रह गरेकी छिन्। उनले विद्यालय शिक्षाको ज्योति छर्ने थलो मात्रै नभई चेतना जन्माउने र बुद्धिमान सिर्जना गर्ने थलो भएको समेत बताएकी छिन्। न्यायाधीश मल्लले सबै कुरा पद, ओहदा र आर्थिक शक्ति मात्रै नभएको उल्लेख गर्दै जिम्मेवारीको अनुभूति सफल बन्न समेत उनले मद्दत पुर्याउने भन्दै जोड दिइरहेकी छिन्। हाम्रो देशमा शिक्षा राम्रो भएन, शिक्षामा केही गर्नुपर्छ भन्नेलाई पनि यो झट्टारो रहेको भन्दै उनले यस्तो बताएकी हुन्। निजी विद्यालयमा पढाउने 10,000मा पढाउने टिचरले कति राम्रो शिक्षा पढाइरहेका हुन्छन्, तर त्यही हामीले दिएको 40-50 हजार रुपियाँ खाने त्यही हाम्रा सरकारी टिचरहरूले किन यस्तो पढाउन नसकेको भन्नेमा पनि यति बेला उनले चर्चा गरेकी छिन्। आर्थिक वर्ष 31 अर्बको बजेट ल्याएको सरकारले आगामी वर्ष बजेटको आकार बढ्ने बताएको छ। चालु आर्थिक वर्षको बजेटमा 75% सम्म कार्यान्वयन हुन सक्ने आकलन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश सरकारमा आगामी आर्थिक वर्षको बजेट निर्माणको तीव्र तयारीमा जुटेको छ। असार 1 गते भित्र बजेट ल्याइसक्नु पर्ने प्रधान सबैले चासो देखाएका छन्। प्रावधान अनुसार बजेट निर्माणको काम पनि अन्तिम चरणमा पुगेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। योजनामा हुने विभिन्न व्यथिति रोक्ने घोषणा गरेर प्रदेश सरकारले योजनाको बारेमा पनि प्रस्ताव छनौट प्रक्रिया सम्बन्धी कार्यविधि 2081 लागू गरेको छ। कार्यविधि अनुसार आगामी आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने योजनाहरू आयोजनाको बैङ्कमा समावेश भएर मात्र कार्यान्वयनमा जाने समेत बताइएको छ। त्यसका लागि र त्यसको विषयगत मन्त्रालयहरूले पनि योजना प्राथमिकतामा राखेर काम गरिरहेको बताइएको छ। प्रदेश सरकारले कार्यविधि अनुसार जिल्ला जिल्लाबाट आयोजनाको माग गरेको थियो। प्रदेशका 10वटा जिल्लाका विषयगत कार्यदलहरूबाट पनि 23,232 योजनाहरू सङ्कलन भएर आएको प्रदेश नीति तथा योजना आयोगले जनाएको छ। तर तिनै करिब 23,500 योजनाबाट 1,000 योजना मात्रै आयोजनामा जानुपर्ने बैङ्कमा जानुपर्ने अर्थ मन्त्रालयका सचिव रविन शर्माले बताएका छन्। हामीले योजना छनौट गर्दा जिल्ला स्तरबाटै सेक्रेटरी।